एउटा चलचित्र चल्नको लागि माटो सुहाउँदो हुनुपर्छ, साथै चलचित्र चल्नको लागि त्यसको स्टोरीदेखि प्रस्तुत गर्ने शैली पनि नयाँ हुनुपर्छ। कतिपय चलचित्र कपी भएकै कारण चल्दैन। यस्तै रावायण नचल्नु भनेको मुख्य कारण नै यही नै हो। चलचित्रमा पल र पूजाको जोडी थियो, नाम चलेकै निर्देशक थिए, भारतीय टप टप गायक गायिकालाई सिनेमामा गीत गाउन लगाएका थिए। यहाँसम्म कि कपडा पनि कपी नै गरे जस्तो देखिन्छ। गीतको भाषा र कलाकार नेपाली भए पनि गीतको टोन र डान्स पनि हिन्दी थियो। हो, यही त त्रुटि भयो। यो चलचित्रको कन्सेप्टमै अलिकति समस्या देखिन्छ। नेपाली गीत भएका कारण त्यसमा दर्शकले नेपालीपन खोज्नु त स्वाभाविक नै हो। हिन्दीको लागि त हिन्दी चलचित्र नै थुप्रै छन् नि। यहीँनिर कमजोरी भयो गीत र नृत्यमा। परिणाम आँखै अगाडि छ। प्रोडक्सनमा खर्च देखियो तर गीत चलेनन्। अब आउँछ कुरा चलचित्र रामायणमा कुरा रावणको र आँखा चिम्म गर्दा हाम्रो मस्तिष्कमा रावणको चित्र कस्तो कल्पना गरिन्छ? दर्शकले कल्पना गरे अनुसारको चरित्र पाए त? जब मस्तिष्कमा कुनै कुराले जबरजस्त एउटा इमेजको छाप बस्छ त्यो कसै गरी पनि हट्दैन। त्यसो भए हाम्रो दिमागमा बसेको रावणको चरित्रमा कहाँनिर फिट हुन्छन् त पल? न अनुहारले न त जिउडालले। जब चरित्र नै सुहाउँदो हुँदैन भने कसरी हुन्छन् दर्शक आकर्षित? कास्टिङमै चुक्ने निर्माण पक्षले कस्तो चलचित्र बनाउला भनेर दर्शकले शङ्का गर्नु त ठिकै त हो। दर्शक एडभान्स भइसके, कुन सिनेमा मेकर कति जिम्मेवार भएर काम गरिरहेका छन् भनेर दर्शकले रिलिज अगाडिको पोस्टर, टिजर, गीत, ट्रेलरबाट मोटामोटी थाहा पाउँछन्। अनि पलको झरी हाल्ला झैँ देखिने जुङ्गा र दारी अनि एक कोस परबाट नै सक्कली कपाल हो कि नक्कली पहिचान गर्न सकिने विग देखेर निर्माण टिमले कति मेहनत गरेको छ भनेर अनुमान दर्शकले लगाउँदैनन्। वर्ल्ड सिनेमा हेर्न अभ्यस्त भइसकेको दर्शकले निर्माण पक्षको यो त्रुटिलाई लापरवाही मात्रै होइन, आफ्नो अपमान भएको ठान्छ। मान्छे हो नि, आफ्नो अपमान हुने जानी बुझी पैसा तिरी तिरी जाला त जाँदैन, गएनन् नि। दर्शक हलमा जाने कथा हेर्न हो, अभिनय हेर्न हो, कथा शैली हेर्न हो। कलाकारको अनुहार त दिनदिनै पोडकास्ट र युट्युबमा, टिकटकमा, फेसबुक र इन्स्टामा हेरिरहेकै त हुन्छ नि। हस्त, आजलाई सिने भिडियो यति नै। म प्रशंसा यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।